तपाईँ इलेक्सन नजितिकन नै सोचिसक्नु भएको छ हामी जितिसक्यौँ, अलरेडी जितिसक्यो जस्तो लागिरहेको छ तपाईँलाई? यति कन्फिडेन्ट, यो त ओभर कन्फिडेन्ट लागेन अजयजी? हो, इलेक्सनको डेट पनि आएको छैन तर अलरेडी तपाईँ सोच्नु भएको छ, यो त ओभर कन्फिडेन्ट भयो नि त यो त।
कन्फिडेन्ट, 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 किनभने हाम्रो मान्छेले यस्तो सहनु परेको छ कि 17को आन्दोलनदेखि त यता है, जहाँ चाहिँ भिआइपी गाडी टुइ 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 पहिला सुन्थेन पनि सुभाष घिसिङको टाइममा है। सुभाष घिसिङलाई सोधेर आउँथ्यो यहाँ मन्त्रीहरू केन्द्रको, राज्यको त कुरै छोडिदियो है। यति साह्रो फ्रस्ट्रेटेड, यति साह्रो वाक्कै दिक्कै उनीहरूले यो चेन्ज मागिरहेछ। अनि म कन्फिडेन्ट भनेको मेरो शक्ति अनि मेरो काम मेरो कर्म भनेर होइन, तर जनताको फ्रस्ट्रेसन यो पालि ब्यालेटमा अवश्यै देख्छ भनेर कन्फिडेन्ट। मेरो लागि होइन, मैले काम गरेँ, म यस्तो हो, म होइन, I am nothing, I am just a part of the change.
एउटा ठुलो मुभमेन्ट आयो जेनजी, त्यसको बादमा यो सत्ता परिवर्तन भयो। के लाग्छ कि पहाडमा पनि त्यस्तो एउटा मुभमेन्ट हुनु जरुरी छ?
अब हुँदैन, हुनु पनि हुँदैन, किनभने नो, किनभने नेपालमा जे जेनजीको एउटा 48 आवर्सको रेभोल्युसन भयो है, अनि त्यसले गर्दा बदलाव आयो।
तपाईँ चाहँदैन कि होस् भनेर, कोही जेनजीले नै लाग्दैन।
हाम्रो यो दार्जिलिङमा त एउटा जिन्दगीमा चार चार एउटा यस्तो आन्दोलन देख्यौ, चार चार एउटा, 86, 2007, 13 तेलङ्गाना हुँदाखेरि एन्ड 17।
7, 17।
हामीलाई कहाँ, हाम्रो जातिलाई अगाडि कि हामी पछाडि? No, revolution has to come through democratic means, through the ballot. यहाँ हामी सडकमा लाएर, घर जलाएर, गोर्खा भर्सेस गोर्खा मारामार गरेर, पुलिस को सँग लडाइँ परेर नो सल्युसन।
No solution.
Gen Z आन्दोलन हेज टु ह्यापन ब्यालेटमा, इलेक्सन्समा होइन। अनि हो जेनजी जस्तो आन्दोलन त होइन, तर जेनजी जस्तो जुन चाहिँ माहौल उत्साहित चाहिँ इलेक्सनको रिजल्ट पछि हुन्छ होला, जहाँ चाहिँ मान्छेहरू खुसी भएर सडकमा निक्लिन्छ होला। हाम्रो विजय जुलुस र विजय कार्यक्रमहरू 7, 10, 15 दिन हुन्छ, तर हिंसामा त होइन। तर जसले आज भ्रष्ट काम गरिरहेछ, जसले आज जनताको प्रपर्टीहरू लुटिरहेछ, जसले चाहिँ जनतालाई झुटा भन्दै आफ्नो परिवार चलाइरहेछ है, उहाँहरू चाहिँ त्यो विराट विजय जुलुस हप्ता 10 दिनको लागि हुँदाखेरि चाहिँ उहाँहरूको हृदय चाहिँ थर्किन्छ।
मतलब कि तपाईँ इलेक्सन नजितिकन नै सोचिसक्नु भएको छ हामी जितिसक्यौँ, अलरेडी जितिसक्यो जस्तो लागिरहेको छ तपाईँलाई? यति कन्फिडेन्ट, यो त ओभर कन्फिडेन्ट लागेन अजयजी? हो, इलेक्सनको डेट पनि आएको छैन तर अलरेडी तपाईँ सोच्नु भएको छ, यो त ओभर कन्फिडेन्ट भयो नि त यो त।
कन्फिडेन्ट, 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 किनभने हाम्रो मान्छेले यस्तो सहनु परेको छ कि 17को आन्दोलनदेखि त यता है, जहाँ चाहिँ भिआइपी गाडी टुइ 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 पहिला सुन्थेन पनि सुभाष घिसिङको टाइममा है। सुभाष घिसिङलाई सोधेर आउँथ्यो यहाँ मन्त्रीहरू केन्द्रको, राज्यको त कुरै छोडिदियो है। यति साह्रो फ्रस्ट्रेटेड, यति साह्रो वाक्कै दिक्कै उनीहरूले यो चेन्ज मागिरहेछ। अनि म कन्फिडेन्ट भनेको मेरो शक्ति अनि मेरो काम मेरो कर्म भनेर होइन, तर जनताको फ्रस्ट्रेसन यो पालि ब्यालेटमा अवश्यै देख्छ भनेर कन्फिडेन्ट। मेरो लागि होइन, मैले काम गरेँ, म यस्तो हो, म होइन, I am nothing, I am just a part of the change.